ठिक्क चिसो पनि हुने।
यो डाँडामा पो सही रहेछ त भ्यू पनि यहाँनिर त्यो ठाउँमा रहेछ क्याम्पिङ बस्नु, सही ठाउँ चुज गरेछ यार।
खतरनाक।
तर क्याम्पेनको अहिले
अहिले त पहिला हेर्नु त काम त धेरै दामी भएको छ नि हौ।
क्याम्पिङको बसेको हेर्नु नि, यतिकै बस्दा पनि हुन्छ, केही पर्दैन त्यो।
राम्रो।
तपाईँले यतिकै राख्यो भने पनि थ्रीडीमा म राखिदिन्छु फेरि, घुमाउने मैले हो कि।
ए
ए हेर्नु न क्याम्पिङको बसेको आम्मामा।
अनि कान्छा एक महिनापछि फेरि कामतिङमा आउँदाखेरि के के परिवर्तन देख्यो अरे? लु दुई शब्द जाओस् त झापौँ।
एक महिनामा त के परिवर्तन, यो त हाम्रो पालोमै यो त ग्राउन्डहरू सेट गरेको नि,
होइन उयो अगाडि बिल्डिङ बनिसकेछ उता हेरौँ।
धेरै राम्रो छ नि। पहिला पहिला हाम्रो पालो हेरेको धेरै राम्रो छ। ए कार आउँदो रहेछ यसो नि, धेरै राम्रो भएको छ। जस पहिला हेरिकन काम दिन्छ है, हाम्रो पालोमा त यस्तो अलिक थिएन होइन।
त्यहाँ पर लप्सीको बोक्नु छ।
लप्सीको कहाँनिर?
खैनी पो खाइँदैछ।
पर
यो त बन्द भयो त नि फेरि।
होइन त्यस्तै हो, त्यो भइरहेको छ, अन भइरहेको छ।
ए हो, ए आफै अटोमेटिकली हो।
त्यसले झुकाउँछ, त्यति हो। त्यो स्काई क्याम हो क्या।
अझै देखाउने क्यामेरा हो।
मान्छेलाई त्यो देख्यो भने त मान्छे आत्तिन्छ नि त, त्यो मरेको हुन्छ सक्यो नि, के हो के हो त्यो अब ए छैन रहेछ भन्छ होइन, स्पाई राख्यो सक्यो नि। अब मान्छेले फेस गर्नु सक्दैन नि त त्यो क्यामेरा गर्ने बित्तिकै मान्छे।
अझै देखाउनु जस्तो हो कि आम्मा रिसाएको त आँखा हेर्दा मात्रै थाहा हुने कि आँखा बोल्नै नपर्ने क्या।
यो त हिजो सेटरडे बेलुकै आएर बसेको अरे होला।
ओ
क्याम्पिङ गर्ने ठाउँ बनाएको क्या
अन्त सेटरडे बेलुकै आएर बसेको रहेछ क्या, गाडी साडी बोकाइँदै ल्याएर।
ऊ नानीहरू त्यहाँ खेल्ने ठाउँ पनि राखिदिएछ। यो चाहिँ नि ऊ त्यो घारीमा नि उसकै बाउले क्या अरिङ्गल मारेको जस्तो लाग्छ अहिले त्यहाँ मान्छे ठुलो खालको अरिङ्गल बसिरहेको हो नि। मामा र म आएको नि यहाँ, अनि के अरे
होला। यहाँ त ड्रेन पनि बनाउनु रहेछ नि त होइन?
ड्रेनै हो,
पुरै अहिले जेसिबी लगाएर खनेर।
यहाँ माटो पुरेर यस्तो बनाएछ।
उयो बिल्डिङ थिएन अनि ठडे।
ऊ यहाँ बिचमा हौ, यहाँ घारी थियो कि मामा र म आयो, मामाले त्यो बेगाउनु चुस्छ भने राई बुढो पनि थियो होइन, त्यहाँ घारी घारी थियो क्या, त्यो पहेँलो अरिङ्गल कि कुन थियो क्या।
हो पुरा जङ्गल। पहेँलो खालको अलिकति।
अहिले त ठुलो खालको अरिङ्गलहरू बसेको त्यहाँ सबै गरेर नि त। अनि उयो मन्दिर थियो होइन, त्यो मन्दिरमा चाहिँ त्यो भित्र घारीभित्र के कोही जाँदैन थियो।
मन्दिर त स्टिल छ अझ।
अहिले त त्यसलाई त अब हेर्नु त त्यहाँ
यहाँ हेरौँ न, हाउसिङ पुरै प्यानल फिट गरेर उठाइसकेको छ हाउसिङहरू तिन
उठाइसक्यो उठाइसक्यो। यो खालको
यतिको लागि त
तले।
सिस्टम, यो सिस्टमको चाहिँ साह्रै राम्रो हो घर।
मान्छे धेरै लाग्दैन।
ऊ यहाँ अरे पुरै यस्तो पो लगाएको प्यानल होइन, पुरै ऊ नै कार्पेन्टरै गरेर उठाएको रहेछ नि।
कुन चाहिँ आरसिसी यसो गर्ने कि। हजुर कार्पेन्टरै हो, फमकभित्र आरसी ढलाइ हो, झ्याम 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 हानिदिन्छ सक्यो। झ्याल ढोका त्यहाँ काटिसकेको छ, बक्स हालेको छ होइन, त्यसपछि निस्किनु सक्यो,
त्यही त नि, टक्क कङ्क्रिट गर्दै अनि चाथिलोले चाथी गर्छ, त्यहाँ कङ्क्रिट गर्छ, सक्छ।
कङ्क्रिट गरे सक्यो। सक्यो। यो खालको चाहिँ ठिक हो कि नेपालमा बनाउँदा के
तर अलिक हाम्रोमा त महँगो हुन्छ होला नि त यो,
महँगो हुन्छ, पैसा चाहिँ महँगो पर्छ,
किनभने इँटाभन्दा त कङ्क्रिट महँगो हो नि त।
महँगो पर्छ। त्यसै चाहिँ त तपाईँको 100को हुन्छ नि, त्यो 150 जतिको चाहिँ आरसी ढलाइ गरिदियो भने राम्रो के।
मलाई क्यामेराले यता देखायो त,
ऊ त फुल वाइट कलरको फुल
कुन चाहिँ
देखाउनु देखाए जस्तो लागेर।
सिमलीको बोट हो कि क्या हो?
यो सेतो फुलेको के
सिमली होइन।
होइन रहेछ। यो यसलाई पनि मजाले कलमी सलामी गरेर मजाले जोगाएर गर्नु त घरमा रोप्नु हुने खालको रहेछ है। यो त के भैँसीको दाग रहेछ त।
अनि भैँसीहरू छ त नि यहाँ, अस्ति देखेन, अस्ति एकपल्ट आउँदा। यहाँ पनि भएपछि बिस्तार बस्ती बसाउने रहेछ होइन, घरहरू बन्नु थाल्यो।
न तल भैँसीले
गभर्मेन्टको ल्यान्डहरू होला नि यिनीहरू त।
गाउँले उयो बिस्तारै बिस्तारै मासिँदैछ।
अब त प्राइभेट हो होला।
यस्तोहरू सबै संरक्षण गरेर मजाले ठिक्क राखेर गऱ्यो भने चाहिँ रहन्छ। सबै फाँडेर घर बनायो भने चाहिँ सक्छ।
यहाँ हेर्नु नि पहिलाको
बाँसबारी, बाँसबारी त यहाँ पो रहेछ त नि, हङकङको बाँसबारी।
यो घर पनि मजाको है यहाँ है।
कान्छ
भेन्डारी पनि थियो नि, भेन्डारी पनि छ यहाँ, यहाँ पनि छ।
होइन, त्यहाँभन्दा ज्यादा यहाँ रहेछ नि त।
यहाँ त कति छ कति छ।
त्यही त बाँसबारी त यो रहेछ नि त हङकङको।
बर्खामा यहाँ माछाहरू हुन्छ नि,
माछा हुन्छ अरे, एकदम माछा हुन्छ नि, के को माछा मात्रै हुन्छ।
तर खाने होइन। अरे सिम कुखुरा ऊ
ऊ बकुला, बकुला
सिम कुखुरा होइन
हो कुखुरा
खोलै खोला कुदेछ बकुला।
बकुला बसिरहेको छ त्यो भित्र।
ऊ त कोइली उ त्यहाँ छ, ऊ मुनि, ऊ कोइली हो के हो त्यो?
उयो
ऊ तल मुनिको क्या सिङकुखुरा हो कि होइन?
त्यही हो, सिम कुखुरै हो।
अर्को उता अलिक भित्र छ क्या,
बकुला
त्यही त
होइन उता भित्र झाडीमा हौ,
ए ऊ
सिम कुखुरा त्यो उताको बकुला उताको जानु
होइन यता भित्र हो त्यो नेपालमा।
एउटै हो।
ऊ लप्सी यो क्या, ऊ लप्सी
ए लप्सी फलिरहेको छ।
ए यो हो
अँ यति सानोमा कति मजाले फलेको है, कत्रो ठुलो त नि यो त एउटा त।
होइन, लप्सी हो क्या।
अँ हो, यो एउटा त कत्रो ठुलो फलेको,
अँ त्यो चाहिँ अलिकति पोसिएछ होइन,
तर यो त हाइब्रिडवाला होला अर्को, त्यो नेपालमा पाउने
त्यो रोक्यो। ऊ पर ताइवाईमा ठुल्ठुलो रुखहरू छ कि, त्यो मङ्की हिल साइडमा छ धेरै।
उता माथि पनि अँ त्यता, अनि यता ताइमोसनतिर
टमाटर रुकुमारी।
टमाटर।
टमाटर सबै यो आजदेखि ब्याट्री ल्याउने मैले गल्ती गरेको छु कि, यसको छिटो ब्याट्री सकिन्छ क्या फेरि।
ए
हिँड्नु त नेपालबाट फर्क्यो सबैले
यो नेपाल फर्क्यो।
अरू
पछाडि सानो स्कुटी आउँदैछ है, को जान्छ
ए अँ यसको माप दिन्छु अहिले पर खिच्नु ल, लामै गर्दा। अँ
हिँड नि हिँड।
हाम्रो पालामा थिएन नि यो कन्ट्री ब्लकमा सबै जङ्गल झारी थियो है।
पहिला त्यो काठहरू पनि लामो।
पहिला पहिला त्यो एउटा एकखेप त्यो राँगा चाहिँ राँगा खेदेर खेदेर कहाँ माऱ्यो भने चाहिँ नरम पल्लोपट्टि होला कि बलौटै फेरि खाइयो नि, मिलको दोकानमा ल्याएको थियो 50 रुपियाँ।
त्यो मासु सुनेकै हो, मारेकै हो।
मारेको हो नि, खाइयो नि। मैले म लिनु जानुपर्ने अनि बाउले पठाएर ए होइन लिनु पठाएको नि दोकानमा के भएर काम परेर जाँदा को लाने हो, अँ लाने हो भन्दै थियो मिलले।
नेपालीहरूले मारेको
चाहिँ के को मासु भयो
पुरै सुटुनी खेती छ यहाँ चाहिँ हो।
खै हेरौँ त भनेको पुरा त्यो तागो मासु के त्यसरी बलौटा बलौटा पनि छोड्दैन।
त्यो पाखा सानो सानो चाहिँ माऱ्यो होला।
अँ साह्रै त्यो गरेर छुट्टी चाहिँ दुई दाँत अलिक हुनु लागेको सायद त्यो मासु चाहिँ
बिहान स्ट्रबेरी टिप्नु आइसकेको छ हेर।
10।
नेपालमा पनि राम्रै हुँदो रहेछ स्ट्रबेरी यहाँ
हजुर
हुन्छ नि, नेपालमै हुन्छ नि, यो नेपालमा पनि हुन्छ नि, दामी गर्नु
हेर्दा पनि।
त्यसको फ्लेभर आएको हेर्नु,
गन्ध आएको
यो त पुरै नेचुरल अर्ग्यानिक हो नि त।
यो तरिकाले गरे होइन, यो
कस्तो दामी बनाएको ठाउँ यार।
कत्रो कत्रो फलेको फेरि है, ठुल्ठुलो।
ठुलो खाले कि अलिक सानो खाले यतापट्टि छ।
बिहानै
ऊ
कुनै कुनै ठुल्ठुलो छ नि
यति दामी बनाएको छ यो ठाउँ यार।
हो,
उयो मकै हो नि त्यो
हजुर मकै हो,
मकै हो।
पर यो
ऊ पर फुल्दैछ, यहाँ भर्खर हुर्किँदैछ, यहाँ भर्खर फुल लाग्दैछ।
ड्रागन फ्रुट, मकै, स्ट्रबेरी
मकै त के बनायो, यो त के बनायो बनायो ठाउँलाई
स्ट्रबेरी हेर्नु कस्तो दामी
घर त हुने रहेछ नि घर त।
यार। हातदेखि के बनायो बनायो
अब त्यो यो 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 त छ नि, यो त सक्छ नि त, पहिला अगाडि बनाएको ठाउँ चाहिँ यो हो नि त।
हेर्नु त्यो ड्रम छ नि त्यहाँ हाल्दैछ टिपेको कति हो त्यहाँ हाल्दैछ सबै
त्यो सेकेन्डरी लेभलकोवाला चाहिँ यहाँ ल्याउँदो रहेछ क्या, यसरी गरिन्छ भनेर सोचेको यहाँ।
पानी। अँ
यहाँ त अब पछि बर्खा लागेपछि यहाँ त अनि लौका, केरा, उखु तिनीहरू दुनियाँ हुन्छ नि यहाँ त, टमाटर।
हेर्नु यसरी सिँचाइको यसरी यो भित्र यति दामी बनाएको छ अहिले त्यहाँ होइन। त्यो अस्ति मैले देखाएँ नि तिमीलाई, कस्तो दामी बनाएको छ।
अँ हेरेँ भिडियोमा ठुलो रहेछ, मैले चिनिहालेँ, स्ट्रबेरी छिरेकै हो
तर पछि यो जुन जुलाईमा चाहिँ साह्रै अल्छी लाग्दो देख्छ।
अहिलेसम्म।
त्यतिखेर पनि यो फेरि यो हरियो रोप्यो भने चाहिँ सही देख्छ क्या जुन जुलाईमा।
अँ गर्मीले गर्दा मात्रै ल ठिकै देख्छ, त्यतिखेर पनि हरियो हुन्छ नि त सधैँ।
अँ हरियो रोप्यो भने चाहिँ सही देख्छ त्यहाँनिर पानी।
लसुनहरू आमा मुला कत्रो हेरौँ न, ऊ पर बुढोले
त्यतिखेर चाहिँ
हो मुला ऊ मान्छेहरू हेर्नु त
उचाल्दैछ मुला।
यसरी आउनु
यो एरिया झन् दामी बनाएको छ। अब बन्छ नि त्यो अस्ति बढ्दैछ नि कन्स्ट्रक्सन।
हात्ती पर्ने पानी बग्दैछ यसरी आउनु किन मन नपराएकोलाई सुरजले भने
आजको वेदर ठिक छ क्या फेरि, आज त एकदम आजको वेदर ठिक छ त्यही त त
ठिक छ नि, आजको यस्तो गाउँ त हिँड्नु ठिक्क हुन्छ नि।
सुरज सर भनेको अब त्यस्तै
भिआइपी।
के भन्छ के भन्छ, अब जति हिँड्नु छ पहिला हिँड्ने भन्छ, त्यस्तो सोच्नु हुँदैन।
पेट बढेर बढेर साथी पुरै उता न फर्किसक्यो।
अब बुढो भइयो, अब सकियो, अब हामी जति इन्जोय गर्नुपर्छ अगाडि गरियो भन्नु हुँदैन क्या। त्यसो भएन भने त झन् मनोबल घटेर रोगले चापिहाल्छ।
झन् झन् जति बुढो भयो उति चाहिँ एक्सर्साइजको जरुरत पर्छ नि, उमेरमा त ढुङ्गा पनि पच्छ नि त।
हेर्नु कस्तो दामी देखेको है, झ्याङ्गाली भयो भने सब काटकुट गर्ने कति दामी भयो। यहाँ ऊ खेल्छ क्या, के अरे क्रिकेट के
यहाँ त गेम हुँदैछ क्या, गेम हुँदै रहेछ यहाँ।
क्रिकेट फुटबल पनि खेल्छ।
क्रिकेटहरू धेरै यो प्रोग्राम राख्छ यो।
पहिला त क्रिकेट फुटबलहरू मात्रै खेल्छ।
आज के छ?
ए आज क्रिकेट म्याच हुँदै रहेछ, टुर्नामेन्ट जस्तो होला नि।
ए हाम्रो भाइहरू आएको छ, के अरे रिजर्भ गरेर आएको
त्यही त इन्डियनहरूले उ गरेको आयोजना गर्छ क्रिकेट, यहीँको स्थानीयहरूलाई।
होइन।
म्याचै हो नि, फ्रेन्डली म्याच हो क्या।
म्याच जस्तो खालको भन्दा पनि सिङ्गल म्याच हो भने त यसरी साइडमा खेल्दैन नि त।
त्यही त ऊ के भन्छ,
प्र्याक्टिस टाइपको यसो रिजर्भ गरेर रमाइलोको लागि खेलेको के।
त्यही त टुर्नामेन्टको जस्तै होला नि, दुई तिनवटा टिम भेला भएर टुर्नामेन्ट जस्तै हो क्या, दुई तिनवटा टिम भेला
ल ल ल, ओ बिना ग्लोभ्स बिना दिइरहेछ नि त।
टुर्नामेन्ट जस्तो हो क्या, दुई तिनवटा टिम भेला भएर कति प्राइज राखेको होला। पुरा बेसबल उसले खेलिरहेछ त नि, के भन्छ टेनिस बल,
के
दुई तिनवटा टिम भएर भेला टुर्नामेन्ट जस्तो।
यो नेपालले धुलो चढाइदिइहाल्यो इन्डियालाई होइन। हेर्नु नि होइन त।
क्रिकेट मलाई त्यति ऊ लाग्दैन, गेम म बुझ्दिनँ।
क्रिकेट होइन, यो फेरि यो बुझेपछि फेरि लास्टै इन्ट्रेस्ट लाग्छ नि क्रिकेट
फर्स्ट विकेटमा छ बलमा फर्स्ट विकेट हुन्छ होइन।
अँ त्यस्तो लाग्दो रहेछ त्यहाँ।
कट स्लिप भन्छ, स्ट्राइक हुन्छ होइन। फुल टच भनेको फुल टच आएको बल चाहिँ अगाडि बढेर हान्नै पर्छ
यसको।
पहिला हामी सानोमा एउटा खेल्थ्यौँ, एउटाले यस्तो गर्थ्यो यस्तो हान्थ्यौँ होइन, तर चारवटा रेखा हुन्थ्यो कि, अनि बल कहाँ पुग्यो भरे टिप्नु गर्दाखेरि चाहिँ
होइन।
अरे यो त यस्तो पो बनाइसकेको छ, हेरौँ त
कुदिसक्नुपर्छ क्या।
खै त्यही
त्यही त यो त अनि दरबार
कस्तो दामी बनाइसक्यो
त,
जस्तो बनाएको छ क्या,
यहाँ अगाडि क्या।
त्यही त कति छिटो
फलामको दरबार
त्यही
कहाँको देख्छ यस्तो त थिएन भन्छ, कति छिटो बनाएको छ साँच्ची नि।
यो रुख अब सबभन्दा दामी यहाँ हेर्नु नि, दरबार जस्तो बनाएको छ।
त हिजो अस्ति भर्खर तलको स्ट्रक्चर बनाउँदै थियो नि त अस्ति हाम्रो।
यहाँ हेर्नु त मान्छेहरू बसेको, आमामा
त्यही त यो चाहिँ प्यानल स्टाइलले बनाएर छ क्या त्यो, के अरे के भन्छ नेपालमा त्यो अहिले बनाउँछ नि नेपालमा घर, त्यो सिस्टम
कस्तो के प्यानल
कोरियन प्यानलको।
खम्बा फलामकै राखेर ढ
यहाँ हेर्नु नि,
प्यानल प्यानल
घर जोड्दैन प्यानल।
आमामा यति दामी बनाएको छ है। उयो हेर्नु त मान्छेहरू।
हो, पाहाडको
आजको
झन् दिन झन्
फिल।
वेदर दामी छ क्या,
झन् साउन्ड झन् मान्छे त झन् झन् आउनु थाल्यो नि है।
टोइलेटहरू राखिदिएको छ। ऊ त्यो घर कस्तो दामी दिएको छ हेर्नु त, उयो माथि बस्नु, त्यहाँ कफी सप बनायो भने
अँ त्यो
यो तरिकाले त छिट्टो उठ्दो रहेछ नि त। पहिला फलाम चट्ट गरेर करङ बनायो होइन।
त्यही त प्यानल सिस्टम हो क्या यो सब यो।
अब यो बाख्रा हराउँछ क्या, बाख्रा खोज्छ कि अहिले बाख्रा बनाउँदैछ नि होइन।
अँ
अब बाख्राकोट सार्छ यिनीहरूले।
यो हेर्नु नि रुख, यो रुख चाहिँ अब ओभर महँगो भयो क्या, किन भन्नु नि यसलाई सो नै यो रुखले दिएको छ।
अँ अँ
पहिला त यो हेला थियो नि त यो रुख,
अँ
हो नि त, पीडितमा थियो हेला हुँदा पनि।
हो कि होइन? अब हेर्नु त त्यहाँ यो माथि त्यस्तै यिनीहरूले एउटा प्रोग्रामहरू गर्ने क्या, त्यो चाहिँ होला कि यिनीहरूको यो हल क्या।
यो त के होटल जस्तै बनाउनु आँटेको रहेछ नि। अँ अँ हल क्या, हल, ठुलो हल।
यहाँ हेर्नु नि, आमामा
भयङ्कर खर्च गरेर बनाएको छ नि यो।
उहाँ हेरौँ न घोडाहरू टक्क राखिदिएर
यसको त नम्बर छ नि मसँग, कहाँ गयो यहाँ
बाख्राको
के
हो यस्तो
आम्मा।
नम्बर लिएर आएको नि हौ।
दामी बनाएको छ नि।
खसी बाख्रा खाने आफू खाने होइन, त्यो ल्यायो देखाइदियो त्यो होइन छैन।
बाख्राको टेस्ट आयो नि त होइन, मक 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 गरेर।
अन्त फ्रेस भयो नि त होइन।
के अरे त्यो तपाईँले ठाडै यतिकै बोक्नु होइन, म त्यो स्टुडियोमा घुमाउँछु कि, घुमाउने चाहिँ मैले स्टुडियोमा यसको यस्तो राम्रो चाहिँ त्यही हो कि।
अँ ए
यसलाई फेरि भन्नुको कारण चाहिँ यसलाई क्यामेरा आफै त्यो आफै क्यामेरा बढिन्छ होइन, अन गर्छ अब।
चारैतिर ठिकै आयो त्यो क्वालिटी हो कि क्वालिटी भन्दा तर त्यो चाहिँ स्टुडियोमा राम्रो। त्यहाँ चाहिँ पहिला
यो बिचको बाटो छ नि, यो जाँदा चाहिँ मुनिको गाउँ पुग्छ क्या। त्यो हुक्का भ्याङ भन्ने ठाउँ जान्छ, हुक्का भ्याङ भन्ने त्यो गाउँ ठुलो घर आउँछ क्या। यो बिचको बाटो हुन्छ नि त जाने गाउँ।
पैसा राखिदिएको पैसा।
यो छैन, यो
यहाँ पनि पो क्याम्पिङ बस्नु थाल्छ।
अन गरिदिनु नि कि है, हो, त्यो टिप्दिनु भयो।
टाइमिङ आउनु पऱ्यो।
सही बनाएको रहेछ क्याम्पेन यार है।
त्यही त नि यहाँ ठिक्क चिसो पनि हो नि।
यो डाँडामा पो सही रहेछ त भ्यू त। यिनीहरूले यो ठाउँमा रहेछ क्याम्पिङ बसेको चाहिँ सही ठाउँ चुज गरेछ यार।
यहाँ खतरमा अलिकति मास्तर बस्दा पनि हुन्छ। यो चाहिँ ठिकै छ। उयो ठाउँ उयो चाहिँ अहिलेको त्यो बिचको बाटो गरी यसो गएर गएर ऊ यहाँ पुग्छ क्या। सुगर फार्म
साइकल राम्रो रहेछ है।
यिनीहरू 25-30 खालको फुच्चेले चलाउनु त सस्तै हो, दामी हुन्छ नि यो त चलाउनु बानी भएपछि त।
बाइक चाहिँदैन होइन।
बाइक बाइक भन्नु च्यास ब्रेक हान्नु सक्छ, बाइक जस्तै महसुस हुन्छ नि।
डाँडा राम्रो आज यार।
आम्मा मान्छे त पुरै माथि माथि पुगिसकेको छ त अघि।
खै
माथि पिच मिड लाइनमा।
हुन्छ नि चढ्ने त यस्तो यो फेब्रुअरी जनवरी फेब्रुअरीमा त झन् ज्यादा हुन्छ मान्छे चढ्ने क्या। अन्तिम अन्तिम जाडो हुन्छ कि ठिक्क हुन्छ क्या। मार्चतिर भयो महँगो अलिक पर्दैन क्या आजभोलि। किन्नु नि त छ नि त एउटा, तर किनेपछि त्यो सिटवाला मात्रै भएको नकिन्ने क्या, सिटको बिचमा सघाएको छ नि, सघाएको सघाएको त्यो अझै दामी हुन्छ, चाक फुट्दैन क्या त्यसले। मेरो चाहिँ त्यो सिटमा सघाउ नभएको अगाडि मात्रै सघाउ होइन, त्यो 10-12 हजारमा।
त्यो चाहिँ राम्रो लाग्यो है। माथिबाट यहाँ चाहिँ मजाले झर्छ।
यस्तोबाट झर्छ नि मजाले। अब नेपालमा त ल जाँटो लगेजमा आँट्दैन चक्काहरू, चक्का आँट्छ कि
नेपालमै पाउँछ नि त, 1 लाख रुपियाँमा पाएँ।
मैले त्यो राजकुमार थापाले उहाँहरूकोमा दामी दामी पाउँछ, 7 लाख डबल सकपवाला।
पाउनु त पाउँछ त्यो थाईवालाहरू होला नि, मेड इन थाइल्यान्डहरू।
दामी कम्पनी।
यिनीहरू
यहाँबाट लाँदा लग्यो भने
त पक्का पार्ट पूर्जाहरू सबै अमेरिका युरोपबाट आउँछ नि, फिटिङ मात्रै ताइवान हङकङ हो क्या।
एयरपोर्टमा
त्यो लम्पिङको त्यो सोरुम छैन, त्यो चाहिँ हङकङको सबसे भन्दा ठुलो साइकलको सोरुम हो क्या।
त्यहाँ त्यहाँको चाहिँ
अँ कुनै त्यो WW के ऱ्याम भन्ने ठाउँ छ कि त्यसको वेबसाइट, त्यसले चाहिँ सालमा एकचोटि साइकल रेस भएको चाहिँ साइकल रेसिङको जिम्मा चाहिँ त्यसलाई दिँदो रहेछ क्या।
ए त्यसको त्यो एडभर्टाइजिङ गर्नु लागि।
अँ भागले लिन्छन् भन्दै त्यो कहाँ जाँदा आफ्नो साइकल चलाऊ भन्दै थियो, जहाँ यस्तो साइकल चलाउँछ।
विचार गरे कान्छाले।
हुन त त्यो रेसिङमा त्यो बग्लो स्पिड चलाउने होइन, दूरी लामो हुन्छ, बिस्तारै चलाएर म्याराथन जस्तो त हो साइकलको म्याराथन के। ए के हुन्छ गङसङ हरायो नि अब हेर्नुहोस् न, गङसङ के प्लान्टै प्लान्ट जाँटो सबै जाँटो के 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 के
कान्तिङको हाउसिङहरू त टल्किन थालेछ त, हेरौँ त।
18 भन्दा यता चाहिँ बजेट हालेको छ भने त यो क्षेत्रमा
कति?
2018 सालमा यता
ए
विराटको लागि।
ए
अस्ति हेरेको सुके पोखरी उतै होइन,
त्यही हो, यहाँबाट पनि दामी देख्छ क्याम्पिङ बस्नु।
ए त्यहाँ तलबाट
त्यहाँभन्दा अझै यहाँ दामी छ क्या। एक दुईजना मान्छेलाई चाहिँ। हामी अस्ति चढेको त उयो होइन छैन
के चाहिँ?
उतै त्यो फुच्चे।
उयो फुच्चेबाट यस्तो चढ्दै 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 अर्को उयो तिन हुँदै उता यसो यसो झरेको होइन।
अँ त्यो त होइन
त्यहाँसम्म पुग्यौँ नि हामी, यताबाट यसरी चढ्दा चढ्दै।
होइन होइन, ऊ त्यो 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 हाई भोल्टेजको ओरतिरको डाँडा थिएन, त्यहाँदेखि चाहिँ उता गएको नि पल्लोपट्टि।
अँ त्यो भनेपछि यो नम्बर 3को डाँडा हामी पुग्यौँ न।
त्यता त गयौँ न नि, त्यताबाट चाहिँ उता उता त गर्दै उता कता ताइतन ड्याम कि कता पुग्छ होइन।
ताइतोङ चढी डाँडा एयरपोर्ट देखिँदैन होइन खोइ एयरपोर्ट
एयरपोर्ट त उता त उतै छ त।
यहाँबाट सिन लिउँ ल, एउटा ट्राई हुन्छ।
मोबाइलबाट
अँ
खिच्नु नि यहाँ सर एकचोटि खिचेर। मन्दाले फोन हान्दैन।
अय्या बस्यो अब एकछिन चाहिँ हो रेस्ट।
उयो चाहिँ रातो रातो चाहिँ के हो? रातो रातो देख्छु त्यहाँ फुलेको जस्तो।
कहाँ रातो रातो त्यो
ऊ सिधा के त्यो बाटोभन्दा अलिकति देब्रेपट्टि के हल्का स्लाइड।
रातो त फुल हो नि, फुल हो क्या रातो फुल। ऊ माथि ऊ माथि
यो डाँडा चाहिँ साह्रै राम्रो लाग्छ हौ। अहिलेसम्मको डाँडा मध्येमा राम्रो चाहिँ मलाई यही लाग्यो
मान्छेहरू माथि पुगिसकेको छ। के रातमाटे?
डाँडा मध्येमा के
त्यही त्यसलाई रातमाटे भने के हो भने?
कुनलाई त्यो त अब हाम्रो आफ्नो नेपाली पारो
होइन यो टाइमिङ आउँदै रेकर्ड भइरहेको छ यो अफ
अब अफ गरिदिनु। अलिक ट्याक्क कि त रातो बलिरहेको छैन।
अँ
यो डाँडाको फोटो क्या
ए हान न, यहाँ त लौरै फ्याल्दैछ त हौ, कुन चाहिँ त्यो रिसीले नै फ्यालिदियो क्या।
लौरो स्याङ
भाँचिएर होला नि, बाङ्गे छ नि,
यो चाहिँ काम लाग्छ यो बोकै अहिले ओह्रालोमा
भाँचिएको रहेछ।
राम्रो छ के
होइन, यो राम्रो छ,
अनि त्यो के
लौरो
राम्रो छ।
कस्नु पर्ने हो कि झरेको होला नि?
अरू कता बोकमा
राम्रै छ।
राम्रै छ बोक नि, त्यो जुत्ताले धोका दिन्छ, बिग्रेको होला यो,
होइन, यो
बिग्रेर फ्याँकेको। कान्छा बोकौँ डल्लो डल्लो मान्छे
के thank you bye bye हो क्या यो त?
Thank you bye bye नै भएर फ्याँकेको हो क्या।
Thank you बाबा भएर गरेको हो, त्यो कहाँ फाल्छ त्यो किन्दा उख त्यस्तो हुन्छ क्या त्यो कहाँ त्यत्रो पर्छ नि 150-200 नै पुग्नु पर्छ त।
न कहाँ फ्याँक्छ, कहाँ फ्याँक्छ, को पटमूर्ख छ होइन।
के यो पनि thank you bye bye भयो क्या?
Thank you bye bye नै भयो, thank you bye bye भएर चाम्चो गरेको क्या,
अलिकति दिन घुमेर अलिकति उ आउँदो रहेछ क्या।
लास्ट साला भनेर फ्यालिदिए जस्तो छ, thank you bye bye भनेर।
पुरै लापसाप दिएर फ्याँकेको होला नि के को।
उयसमा बस्नु नि यहाँनिर, यहाँ अलिकति माथि
ए हामी ए ल, हामी हाम्रो thank you bye bye हो।
एङ्गल अघि नै मिलाएको नि एङ्गल। साथी यहाँ मान्छे गलिसक्यो पोजिसन दिने भर्खर एङ्गल मिलाउँदा कहाँबाट हुन्छ?
दिन घुमेर क्या रासोपा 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 बोल्ने
हो
नहुने रहेछ हौ।
रासोपाले दिन्छ। अलिक माथि चढ्नु पऱ्यो पाइला पनि।
किन
ठिकै छ त, हाइट ठिकै, सानो अग्लो ठिक्क साइज हुन्छ नि।
ल रेडी 1 2 3।
फोटो चाहिँ कस्तो आयो त्यो चाहिँ हेरौँ न।
फोटो खै बस्तीभन्दा अलिक उयो आएको छ हौ, अलिक
Thank you bye bye हो।
दिन उयो भएर क्या अलिक उज्यालो आएन क्या, दिन यस्तो छ नि त, घाम त चाहिन्छ नि त जे कुरामा पनि।
अँ thank you bye bye.
Thank you bye bye भएछ त्यो म आउने छ।
क्यामेरा अनै छ नि होइन?
यो टाइमिङ आइरहेछ, टाइमिङ आउँदा आउने।
ए भयो, टाइमिङ आयो भने सक्यो। मेन चाहिँ टाइमिङ आएपछि सक्यो हो नि।
त्यो त मैले यो काम दिनमा हुँदाखेरि यो रुख घरमा लगेर फोटो खिच्नु त
यो चाहिँ एकदम उसमा हुँदो रहेछ। यो अस्ति म आएर गरेको थिएँ त्यहाँ उयो माथि, उयो सानो डाँडा चढेको के, उ त्यहाँ सानो डाँडा माथि चढेको लहरा रहेछ यसरी लास्ट एक्लै नि।
एक्लै एक्लै चढ्नु भएको
अँ बाटोबाट जान्छ, तिरै जान्छ, लहरा पनि जान्छ गरेर ल यस्तो।
3-4 दिन अगाडि।
अँ घारी घारी गएको थियो कि च्यान आइरहेछ, च्यान हो
यो चाहिँ के रहेको काँडा चाहिँ
पैसा राखिदिएको क्या, पैसा
पैसा राखेको उनीहरूलाई पूजा गरेको हाम्रो त्यो पाती चढा जस्तो कि ओ यहाँ त हेर्नु।
हौ कान्छा, जुत्ता राम्रो छ नि होइन?
ए यहाँ चाहिँ रहेछ नि त, यहाँ त स्टिकको काम गर्छ।
यो बाटो त अस्ति हामी झर्दा अस्ति यो बाटो थियो नि होइन?
के तुलसी
हामी अस्ति मात्रै
यो बाटो थियो त नि, आफू बामे सर्दै झर्केन, यताबाट झरौँ, यताबाट अलिक सजिलो रहेछ,
कस्तो कस्तो चढ्यो।
कस्तो चढ्यो यो त होइन।
यताबाट अलिक सजिलो रहेछ।
You form is like a water भन्नु ब्रुसले जस्तो दिनु नपरोस् है डायलग।
हँ,
यस्तोमा हिँड्नुपर्छ, आकृति यस्तै यस्तै खालको बनाएर हिँड्नुपर्छ क्या।
हामी जस्तै आकृतिमा हिँड्ने मान्छे हो कि, त्यो चेन्ज गरिराख्नै पर्दैन क्या। यी ठक ठकी जुत्ता चाहिँ ऊ जस्तो हुनु पर्यो क्या, सुपर ब्लू लगाएको, जहाँ टेको त्यहीँ खडप खडप अड्किने।
के तुलसी
सुपर ब्लू भएको जुत्ता अब हेर्नु आउनै छैन दाइ,
मेरो
बिस्तारै बिस्तारै छ नि दाइ।
साथी एकैचोटि तल फर्सी जस्तै गुल्टुक्नु जान्छ होला हौ।
Balance comes from your mind.
हाँस उठ्यो मलाई कुरा सुनेर।
The balance comes from your mind, your body.
कतिले कस्तो लौरो खान्छ नि आफ्नो आफ्नो
यहाँ त पुरै बाख्रा चढेर होला, बाख्रै गनायो।
ट्राई गर्छु लौरो पनि।
ब्रुसलीले फिजिक्स सम्बन्धी रिसर्च गरेर आफ्नो जिउलाई ट्रेन गरेर माइन्ड जिरो बनाएर उसले गरेको के।
यस
उसले धेरै कुरा केही सिकेन के।
एक्जाम्पल त्यो हो कि
हेरौँ न यो के हो है यो चिज, आमा खाने चिज त होइन पक्कै,
यो लौरो ठिक छ है, लौरोले सही हुने।
खाने चिज चाहिँ होइन पक्कै। यो कस्तो दामी ठाउँमा खाउँ खाउँ लाग्दो
के दाना हो यो चाहिँ यार?
ट्याग पनि हाल्दैछ यसलाई, यसलाई संरक्षण त गरेर रहेछ के अरे उसले।
मजाको।
अब यहाँ आएर त्यो ट्याग हालिदिन्छ होला क्या, नम्बर र ट्याग।
यो पनि त अमेजिङ चिजै हो नि त, हेरौँ न यत्रो ठाउँमा यस्तो न।
ऊ त्यहाँ झन् राम्रो गर्दैछ, कुन चाहिँको हद भएछ कि ड्याङ्गै फ्याल्दैछु यहाँ हो।
खै कहाँ? ए म त लट्ठी पो, म त त्यो अघि जस्तो लट्ठी पो देखाउँछ लागेको त।
इमर्जेन्सी ल्यान्ड हो कि त्यो चाहिँ, इमर्जेन्सी ल्यान्ड
त्यो चाहिँ डेन्जर हो क्या राजा नियम भन्दा पनि होइन।
हो नि,
अब त्यो ग्राउन्ड पिचमै ल्यान्डिङ गरेको सही हुन्थ्यो, ओभरै भयो जो।
त्यो त पुरै इमर्जेन्सी नै हो नि।
त्यो त हदै भयो नि, त्यो त अनि ड्याङ्गै भएर फ्याल्थ्यो होला क्या,
पुरै त्यो के भन्छ इमर्जेन्सी पनि पुरै इमर्जेन्सी नि।
हद भएछ।
यो चाहिँ कसले चिनाको काम हो कि हाम्रै एसियनको काम हो?
चिनाको काम नि।
छिनै होला नि माछालाई।
अब हामी चिना हुन्छौँ, चिनाले ए गयो क्या।
नेपुइयनमा
साउथ एसियन हो भने, साउथ एसियन भनेपछि अब त को को आउँछ आउँछ नि इन्डोर।
यहाँ हेरौँ न है, हो यस्तो ठाउँमा पनि राख्दैछ हौ पुरै हो क्यामेरा सोलर प्यानलबाट हो।
हो यो चाहिँ ओभर भयो दामी है। लौरो किन फ्याल्यो त्यसलाई चोरले भनेको त है,
यो अमलाको बोट चाहिँ यस्तै यस्तै ठाउँमा मात्रै हुँदो रहेछ हौ, हुनु पनि।
धुरुको ठाउँमा रोप्दैछ
जङ्गली
होइन।
हो अस्ति त्यो गएको ठाउँमा
अलिक तल तल गर्नु त्यो क्यामेरा, फेरि माथि चाहिँ दामी।
डाँडा भन्यो, डाँडा सम्झेर नै जानु मानेन क्या सुरज।
को चाहिँ खालि डाँडा मात्रै चढ्छ के? भिडियो नै डाँडाको। हातुलजी
होइन नि, जाँदैन, नजाने मन भयो।
अल्छी नि, अल्छिनेस क्या, अल्छी मान्छे, अल्छी भएपछि रोग लागिहाल्छ नि मान्छे।
लेजी हो,
हो लेजी बोन्स भन्दैन खैरीहरूले।
लेजी भयो भने, लेजी भयो भने एक एकवटा टोलन दिइहाल्छ होइन, घरि के भन्छ घरि के होइन।
अब त जान्छ कि भनेको त साथी त नजान्छ।
जाँदैन, जानेमा
कहिले भात कसलाई भात खानु छ, कसलाई कोक बोलाउनु पर्ने छ भन्छ, कहिले के, कहिले को बोलाउनु पर्ने छ घरमा भन्छ।
कोक पाहुना आउँदैछ।
कहिले के कहिले कारोबार छ भन्छ होइन।
अँ thank you bye bye नै हो लास्टमा।
अँ अँ
हेलो हेलो भन्दा ग्रिक फोन होइन।
काममा जाउँ भनेपछि त फेरि कुद्छ नि।
सन्डे पनि हिँडिदिन्छ नि होइन, काम क्यान्सल गर्यो भने।
काममा चाहिँ
भात खानु बोलाउँदैछ भन्छ, त्यो क्यान्सल गरेर पनि कुद्छ नि।
काममा जाउँ भनेपछि चाहिँ त्यो भात सात छोडिदिउँ भनेर।
भात खानु बोलाउँछ भाइले, वान टाइममा भाइ र बुहारीले भने त्यो सन्डे भनेको थियो होइन,
अँ आफ्नै भाइ।
आफ्नै भाइ।
अँ
ए कहिले बाजिन्छ उनीहरू जे गर सबै गरिखाने, नेपाली कर्म गरिन्छ।
भाइसँग
कहिले भात खानु बोलाइरहेछ भने
दिपक दाई त अहिले यहाँ हङकङ आएर सुध्रिएको रहेछ नि न, घर हुँदा त पुरै एडिक्टर बनिसकेको रहेछ नि त नि
भाइ चाहिँ ए
दाई चाहिँ।
बुहारी लिम्बुनी रहेछ, लिम्बुनी हो नि त।
केही काम नलाग्ने भएर छोडिदिएको रहेछ नि बुढीले,
ए जेठा उयो ए मान्छे हाउडे भइसकेको।
जेठीले। अँ पुरै। अनि सुधार केन्द्र पनि दुई तिन ठाउँ बसेको रहेछ नि।
ए
अनि यो नसुध्रिने रहेछ भने लिम्बुनीले छोडिदिएको हो क्या।
हत भएर
अँ
लु तँ गरी खा जेसीको भनेर।
अँ
अनि त्यस्तो तरिकाले त कहाँ चल्छ अनि, पारा मिलेन होइन,
अँ
पारा मिलेन जेठा, पारा मिलेन भएछ।
अब गाडी
दिनभरि काम गर्ने
के भन्छ, ड्राइभर भएपछि चाहिँ बिग्रेछ क्या झन्।
हो
अनि त्यही त नि,
त्यस्तो।
10 बजी, 9 बजी घर आइपुग्नु पर्ने मान्छे 11 बजी पनि नआइपुग्ने अरे।
अनि
अँ
उता त्यो कोसँग।
पहिला अँ
त्यसपछि मोमो दोकान सोकान खोलेको रहेछ क्या, मोमो रक्सी सक्सीको
यही हङकङमै।
होइन धरानमा
ए पहिला अँ
धरानमा। अनि विदेश जाने भनेर अब गाडी चलायो, अलिक पैसा कमाएर फेरि त्यसमा पनि ए अब ससुरालीपट्टिकै गाडी रहेछ क्या, मामा ससुराहरूको।
अँ अँ अँ
त्यसपछि कोसँग सल्क्यो के भयो, मत्थु हुँदै गयो होइन,
अँ अँ
जहाँबाट नहुने रहेछ भनेपछि फेरि विदेश पठाइदियो क्या।
अँ
विदेश गएको त कता गयो, 6 वर्ष बसेर आयो, 6-7 वर्ष।
5 वर्ष बस्यो
अहिले पनि यसो हेरौँ न। अनि
चालामाला।
अँ अब अलिक गाह्रो खालको काम छ भने साइड लागिहाल्ने, सजिलोमा अघि कुदेर पुगिहाल्ने
पठाइहाल्नुपर्छ क्या,
अँ
होइन। अनि लु दिपक दाइ जानु त भनेर, हैट म बुढो मान्छे कहाँ जानु, तिमीहरू भर्खरको जाऊ भनेपछि अब के भन्नु, सकियो। अनि
एउटा एउटा
खोल्नु ओर्नु तान्नु त के हो, बुढो न भर्खरको नि, बिस्तारै जाँदा भइहाल्छ नि।
बाना दिइहाल्छ
हो नि। अनि अब जानु भन्दाखेरि हट ल बरु म दिन्छु जाऊ तिमी नै भनेपछि अब के भन्नु, जानु परेन।
अनि सबै आफूले गरिदिनु पर्यो
अब बुझ्नेले कुरा नबुझेपछि मनमा पिर त परि नै भयो भने गीत त्यत्तिकै गएको छ त।
पर्ने नै भयो। अँ त्यसै अनि त्यहाँदेखि के हाल्दो रहेछ त होइन।
अँ अनि साह्रो गाह्रोमा चाहिँ हाम्रो सदिक हुँदैन है साथी। उहाँ मरिने पसिना आइन्जेल काम गरिरहेछ, ऊ चाहिँ पुरा टोलान दिएपछि हुन्छ नि।
गाह्रोमा त हो, त्यो त थाहा भएको कुरो। राँगाले भैँसी हेरे जस्तो आकाश फर्किन्छ अरे।
राँगाले छाँगा हौ, राँगाले छाया हेरे जस्तो क्या।
म चाहिँ दिनभरि काम गर्छु भन्ने जस्तो होइन,
अँ
त्यहाँबाट त पारा मिलेन भन्ने भइहाल्यो नि।
त्यसरी त साथी मर्छ नि।
अँ
अनि आफू चाहिँ सजिलो मात्रै गर्ने, साथीलाई चाहिँ मरिमरि गर्नु लाउँदाखेरि त नि
त्यहाँबाट त मान्छे अनि कहाँ भइहाल्छ, पारा मिल्दैन होइन।
त्यसरी त पारा मिल्दैन नि। अँ अस्ति आलामले के भन्दै थियो अरे, कम्मरमा हात लाएर माथि आकाश मात्रै हेर्छ भन्दै एक दिन गर्दै थियो अरे।
खोइ के पो भन्छ त, माथिबाट सामान झार्दैछ नि त। सेम्पू गरेर त फेरि गाडी पनि।
होइन, भुँडी हेरौँ न, पुरै फर्किसकेको छ अनि।
त्यही पनि कोक नखानु, कोक खान्छ नि।
नभेटिन्जेल मात्रै छोड्दो रहेछ साथी, भेटेपछि केही बाँकी नराख्ने नि कहाँबाट हुन्छ?
कोचारेको कोचारेको भुँडीमा।
अँ, बिहानै त्यो
त्यो चिना एक्साइबाट चलाउने भने लन्च रोटी गर्छ कि भात ल्याउँछ क्या, भातमा ड्रिङ्क्स आउँछ नि त।
अँ अँ
खानेले त खान्छ, त्यो नखाने एक दुईजना चिनाएको छ क्या, एकजना चिनाएको छ क्या बुढो,
अँ
त्यसले त नखाँदो रहेछ क्या कोकहरू क्या।
आमिङले
सुगर होला नि।
आमिङले
अनि हामीलाई दिन्छ साइमेङले,
साइमिङ
खाँदैन, अरूहरूले खान्छ होला भनेर राखिदिन्छ।
को घन्टर हो नि त दिपक।
सकभर त नखानु भन्छ नि भाउजूले त, कोक, कफी, बियर।
होइन, यो मैदाबाट बनेको चिज खानै हुँदैन क्या। बिहानै अब त्यो बिस्कुटहरू खाएपछि त उस्तै त नि।
अँ, सबैले कोलेस्ट्रोल बढाउँछ क्या तिनीहरूले।
सुगरलेस, त्यो सुगरलेस भन्छ तर हुँदैन नि त, मैदा हो नि, मैदा त
त्यो बनेको कति भइसक्यो भने त्यसले चाहिँ नराम्रो कोलेस्ट्रोल बढाउँछ क्या।
त्यही त।
बिस्कुट सिस्कुट भयो, त्यो ब्रेडले पनि, ब्रेडमा पनि उयो हाल्छ, सल्फ्रिक उयो हालेको हुन्छ क्या, सल्फ्रिक एसिड।
अँ, भर्सके चाहिँ
त्यो त खानु छोड्दै मैले यहाँ त ब्रेड त बरु कोदोकै रोटी खायो,
अँ कोदोको राम्रो नि।
धरानबाट ल्याएको गाउँको कोदोको।
साथीले चाहिँ दिएको दिएको गर्छ।
चट्ट मेथी चिया, लौङ चिया खायो। चिनी पनि रक सुगर चलाउँछु, अर्को चिनी त चलाउँदिनँ।
अनि हुनु पनि अपरेसन पनि कति ठाउँ परेछ त अनि अब
त्यो एकैचोटि भएको रहेछ।
भुँडीभरि चिरेर केही छैन बाँकी।
ऊ त नेपाली
यहाँ पनि ठिकै छ क्याम्पिङ बस्नु। अस्ति त हामीलाई यहाँ आइपुग्नै पुरै हते हते भएको थिएन यहाँ आइपुग्नु।
गर्मी थियो नि त।
धेरै छिटो आयौँ नि हामी, यो वेदरले गर्दा पनि हो कि।
अँ अँ, गर्मी महिनामा त नि।
गर्मीमा यसो 2 वर्ष गर्ने प्रोजेक्ट पायो भने त बस्नु।
अँ यो हाइटबाट मान्छे हुने चाहिँ पछाडि हेर्नु हुँदैन कि, अगाडि माथि, अगाडि माथि मात्र, पछाडि हेर्नु हुँदैन।
अँ अँ
सुई सुई मान्छेले त्यसो गर्नु थाल्यो भने मान्छे थाक्छ कि।
अँ
त्यो हाइटबाट लडाइँ हुन्छ नि, त्यस्तो रहेछ कि।
अँ अँ
फेरि पछाडि तैँले फर्केर हिँड्नु हुँदैन, को को गर्नुपर्छ। यहाँबाट प्याराग्लाइडिङ गर्नु चाहिँ सही हुन्छ होला माथिबाट, त्यो डाँडाबाट हुन्छ कि
ए अँ,
यहाँबाट त मिल्छ सन्जय,
टुप्पी पुग्छ, ऊ माथिबाट मिल्छ, माथि डाँडा टुपबाट कि, तर सर्ट हुन्छ कि एकदम।
सर्ट हुन्छ।
अँ चिनी डाँडाहरू गरे जस्तो कि।
चिन्डे डाँडा त योभन्दा अग्लो छ नि होइन?
अँ त्यो कति सय फिट पो रहेछ हौ,
700 800।
चाहिँ 400-500 कति जस्तो लाग्यो फिट,
अनि यो त यो पनि 400 त छ नि फेरि,
500 कति फिट होला त्यति। यो चाहिँ झ्याप्पै छ नि त होइन, त्यो बिस्तारै बिस्तारै बस्दै गएको छ नि त।
झ्याप्पै छ चिन्डे डाँडा चाहिँ।
अँ
उतामा चाहिँ यहाँ चाहिँ
होइन, त्यो चिनी डाँडा चाहिँ अलिक
त्यो प्याराग्लाइडिङले अलिक स्पिड लिँदा लिँदा ल्यान्डिङ गर्ने बेला भइहाल्छ क्या।
अँ एकछिन
हावाको उयो चाहिन्छ नि त, ब्यालेन्स फोर्स मात्रा त कम भइहाल्छ क्या, जमिन बसेको छ नि त।
अँ अँ
एक राउन्ड घुमेर आउने हो नि सर।
माथि त्यो के अरे तलबाट गएपछि त्यो कर्नरै कर्नर जान्छ क्या, यताको त्यो सेउतिर यता कर्नर झार्छ क्या तिनीहरूले।
ए
त्यहाँबाट सर्ट घुमाउँछ अमरहाटतिर, पिन्डेश्वरी यता चिने डाँडातिर लैजा भन्दा पनि भयो। त्यो डाँडा डाँडा कि सानसानो।
चलाउनु जानु आफै राइड गर्दा पनि भयो होइन,
अँ त्यसको लागि ट्रेनिङ गर्नु पऱ्यो।
सिकेको हुनु पऱ्यो।
अँ ट्रेनिङ कति लाख लाख
सिधाएर कसरी राख्ने, देब्रे कसरी घुमाउने, दाहिने कसरी घुमाउने, अनि मुनि अलिक डाउन गर्दा कसो गर्ने होइन,
हावाको रेन्जहरू याद अँ
अनि चारैतिरबाट यसो घुमायो भने कस्तो खालको मोड राख्ने त्यो हिसाब।
अँ ममा बिस्तारै बिस्तारै मामा न मामा न सिसान्ति भगवान्।
हौ कान्छा, ठिकै छ नि होइन?
यहाँ आउँदा बोर्डर टूको टिकटकमा आउँदा कस्तो
अस्ति त बङ्कर देखेन नि मान्छे माथि पुगेछ।
अघि हामी ऊ तल तल चढ्दै गर्दा यहाँ चढ्दै थियो, अनि ऊ त्यो ड्रोन उडाउँदै गर्दा यहाँ चढ्दै थियो।
त्यो मान्छेहरू ए साइक्लिङ गर्नु पनि त्यो माउन्टेन बाइक यहाँ ठिक छ।
अँ, माथि पुगेको थियो।
3 मिनट पाइला, 3 मिनट बस्नु।
एकछिन अफ गर्नु दिनु।
वाटर ब्रेक हो।
होइन, 3 मिनट।
त्यो रातो अहिले ट्याक्कै थिच्नु, त्यो जहाँ अन गर्नु भयो नि अफ भयो, रातो भयो।
अँ,
ऊ त्यहाँ
ऊ माथिको
नुमाफुङको गाना सुट गर्छ क्या छैन?
के फुङ अरे कान्छा?
नुमाफुङको गाना के
नुमा फुङ भने के हो?
राम्रो फुल भनेको नि।
ए हो,
यसको पनि एउटा भाषा विश्लेषण होइन, राम्रो डाँडा
यिनीहरू त पर गयो त। आमामा,
को
हाम्रो
यो दुईजना बुढा
बिचरा अनि 80 पुगेर बसी खाने बुढा झन् पो हिँड्दै
तुलसीले एउटा के अरे
के हो, स्याहाँ बसेको कान्छा पनि।
नुमाफुङको बारेमा राम्रो भने
के को स्याहार भएको छ खै त नि, अलिअलि त भइहाल्छ नि।
त्यो त सुवासो गरेर फेरि खै पो अरे
उता स्वामी दाइ सुहाउँछ गरेको
ए त स्वास्थ्य
होइन, आफू पनि गर्दैछ नि, के कुरा गर्छ साथी?
ल खोइ
केही भएको छैन भित्र।
ऊ पुरै चिउचिउ गर्छ, पुरा बाहिर नदेखेर भित्रमा भित्र साथी हो।
छैन त्यति म
आम्बो, त्यति साह्रो नगर न कान्छा।
माथि कस्तो दाइदिएको हो त्यो त है।
अँ
आमामामा हेर्नु के हो लस्करै।
हो कान्छा,
हौ
अस्तिको चढाइ र आज चढाइमा के फरक छ ल, दुई शब्द चाहिँ त।
दुई शब्द
अँ,
अस्ति चढेको भन्दा यसपालि त धेरै नै सजिलो लाग्यो।
यता फरेर दिए न, देऊ न, यता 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 फर्के, यता फर्के, यता फर्केर भन न, अगाडिपट्टि अलिक पछाडि देऊ, पछाडि।
यता यता क्यामेरातिर क्यामेरा फेस गर्ने क्या। अँ ल, अँ ल,
यसपालि त धेरै सजिलो लाग्यो अस्तिको पालिभन्दा, सायद मौसमले गर्दा होला है सायद।
अँ
यो पालि
अनि यो पालिको
अस्ति अक्टोबर भनेको त
लौरो पनि पक्राउनु
अँ
लौरो त नपक्रिनु होला।
नपक्रिनु बेला हो, एकछिन बेला म त दिनु आँटेको थिएँ हो।
अहिले बेला भएको छैन नि त, अहिले टाइम छ। अँ दियो नि दियो।
केही भन न
कहाँको यो हावा चाहिँ कुन चाहिँ हिमालको आयो त? लु, हिमालको बारेमा जाओस् न दुई शब्द।
दुई शब्द। त्यही त भन्यो, दुई शब्द।
यो चाहिँ खुबतलको,
अलिक ब्याक हो तिमी, अलिक पछाडि जाउँ ब्याकमा।
अलिक पछाडि, अलिक पछाडि।
अनि पो
यो चाहिँ खुबतलको के अरे मानवरा हिमालको हावा जस्तो छ त्यो।
अब उसको मकालुको होइन,
मकालु त होइन हौ,
कञ्चनजङ्घा पनि होइन, कहाँको अरे?
मानवरा हौ, मानवभारा
ए मानवर, मानव सरोवर, मानव भारा। यो चाहिँ कुन ठाउँमा पर्छ नि?
हँ यो त हङकङ नि कहाँ पर्छ हौ, त्यो त अति साह्रो त दिनुहुन्छ नि।
यो चाहिँ कुन ठाउँमा पर्छ? हङकङको कुन ठाउँ?
टाइकुङल्याङ
काइकुल्याङ हो। खै अनि हिमाल त देख्दिनँ।
यो चाहिँ कुन चाहिँ एरिया पर्छ त्यो पनि भनिदिनु।
अँ
यो चाहिँ हिलोङ कामथिङको जुन डाँडा देखिन्छ त्यो डाँडालाई चाहिँ टाइकुङल्याङ भन्छ।
डाँडा राम्रो छ है यो डाँडा, आजको वेदर चाहिँ राम्रो छ होइन?
अनि यसो यो डाँडालाई यसो हेर्दा नेपालको कुन चाहिँ डाँडाको याद आयो त?
आज वेदर फर्स्ट क्लास छ नि।
त्यो पनि जाओस् न दुई शब्दमा। क्यामेरा पछाडि गर्नु पर्यो। अँ अँ
नेपालको कुन चाहिँ डाँडासँग चाहिँ मेल खान जान्छ भन्दाखेरि कुन चाहिँ डाँडासँग मिल्छ र?
अँ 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 अलिकता फर्केर दियो।
तिमी त माथि गर्छौ नि।
अँ
यो चाहिँ मैले देख्दाखेरि चाहिँ कन्याम अनि यो भोजपुरको त्यो चेकुवा, के अरे चखेवा, चेकुवा अरे चखेवा झन्डै मारेछ फेरि चेकुवा भन्दा नाम
कन्यामसँग अलिअलि मिल्छ कि नत्र अरू टाइम के अरे चखेवा
कहिले के
बिगार्ने को हो भनेर क्या।
हाट बिनाको चिप्लो लटपटी हुन्छ।
चखेवा चाहिँ यो चाहिँ यही मकवानमा छ होइन, तर योभन्दा पनि जुन अस्ति हामी गयौँ नि होक्सान युमा अगाडिपट्टिको त्यो चाहिँ एकदम छ।
होक्सान, होक्सान
होक्सान
ल, यति भन्दै हाम्रो यात्रालाई कन्टिन्यू गऱ्यो होइन।
ऊ त्यो तल देख्ने त्यो चाहिँ शङ्ख किराको ऊ रहेछ कि, त्यसलाई चाहिँ शङ्खे डाँडा भन्दो रहेछ कि।
खोइ कहाँ कुन चाहिँ
ऊ पर पारी पारी
यो तलको छ।
सङ्खे?
ऊ त्यो अस्ति हामी गएको क्या,
त्यो होक्सान भनेको चाहिँ शङ्खे डाँडा रहेछ कि, यही डाँडा हो। त्यसमा चाहिँ त्यो नेपालीमा उठान गर्दा चाहिँ शङ्खे किराको शङ्खे
होक्सान शङ्कर किराको आकृतिमा
शङ्खे किराको आकृति।
डाँडा।
बसेको डाँडा
जति पनि डाँडाहरूको नामहरू छ नि त्यस्तै जीव जन्तुहरूकोबाट राखेको रहेछ कि।
आकृति टाइकुङल्याङ होइन, भाले जस्तो सट्ट मिलेको भएर होइन।
टाइपको हो। अब एकछिन अफ गरिदिएँ, अहिले ब्याट्री सकिन्छ गरिदिएँ।
अब ओके,
मजाको हो त्यति गऱ्यो भने दामी रहेछ तपाईँको, सही हो।
यतिको राख्ने हो नि त।
अब चाहिँ मजाको आयो यति चाहिँ है। यहाँसम्म आइपुग्नु चाहिँ साह्रो रहेछ कि, यहाँदेखि चाहिँ त्यति छैन, त्यो खासै त्यति उकालो सेफ्टी पनि छ।
यहाँदेखि त अब
त्यो चाहिँ अलिकति एउटा ठाउँमा चाहिँ अलिकति उ छ कि।
यहाँ आएपछि त धेरै शीतल हुन्छ नि त।
यहाँ पनि केही बस्यौँ त हामी पनि, त्यो राम्रो ठाउँ छ।
नबसौँ, माथि नै बसौँ।
ओके,
एकै पिकमा पुग्ने एकैचोटि।
एकैचोटि पिकमा हल्का त्यहाँ सब्मिट गरेर बसेर लागिहाल्नुपर्छ।
मैले यहाँ ल ल तुलसीले भनेपछि मागिहाल्नुपर्छ। Main guide
Main guide left कि राइट? लेफ्ट लेफ्ट लाग्यो, लेफ्ट।
लेफ्ट
यता यता जाने हो नि त, लेफ्ट यो।
लेफ्ट राइट हो नि त्यो त, कहाँ
राइट जाने, राइट
ए राइट, सरी सरी,
आज
राइट जाँदा पनि हुन्छ।
धेरै वर्ष
राइट जाने, अस्ति लेफ्ट गएको हो नि त यता।
सिधा राइटै जानुपर्छ नि
आज हाम्रो राइट राइट जाने ऊ हो नि त।
राइट हो आज,
अँ
राइट हो।
आज राइट हो। अस्ति पनि त्यो थियो, पानी थिएन होइन, फ्या फ्या भएर मैले के भने भनिदिइहाल न,
अँ अँ
के भन्यो?
पानी छैन, बेहोस भयो भने के गर्ने, बेहोस भयो भने पानी छैन भन्दैछ।
अँ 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 अँ
पानी पो छैन हौ तुलसीमा, के गर्नु? ए हो र साँच्ची पानी ठिक्क ठिक्क मेरो मनको कुरा बुझ्यो क्या फेरि हो।
अँ
पानी छैन हौ,
पानी छैन के गर्ने त भनेको। ए
होइन यस्तो स्या स्या भएर पानी छैन, बेहोस भयो भने के गर्ने, जुस छैन।
भाइ जुस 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 नजाउँ होला है। ए साँच्ची पानी त छैन त मन त, त्यही त भनेको भए अब फर्किनुपर्छ अब भरे बेहोस भयो भने भरे जुस माग्यो होइन।
दाइको
फेरि हो यता फेरि मारेर दियो भने त्यही त भनेको झाम हो। कस्तो लाग्यो खोइ भनेको नसुन्ने दिइहाल्यो नि त। हेर म झापानी
अनि फलाम तातेको बेला हेमर ठोकेन भने त आकार लिँदैन त साथी, के कुरा हो?
पारा मिलेन होइन,
हो,
कन्ट्रोल गरे हो। तर यो हेर्दा पो उताबाट सिधा त्यो निकै उकालै रहेछ पनि
यो डाँडा
होइन। यो अलि हामी हिँड्दै गरेको बाटो चाहिँ
होइन, पल्लोपट्टि चाहिँ राम्रो रहेछ,
अस्तिको पालि आउँदा त हरियो थियो नि दाइ।
अलिक हरियो छ। अब यो खडेरी राख्ने बेला हो नि त।
हो अस्ति हाम्रो अस्तिको अब अपुरो दाहिनेपट्टिको काइकुलेको दाहिनेपट्टिको त्यो कुरो अपुरो भएको थियो।
अपुरो गन्तव्य चाहिँ आज पुरा गर्ने हाम्रो योजना छ भनौँ न।
पुरा गर्ने हाम्रो हाम्रो दिपक दाइलाई के भन्ने हो?
दिपक दालाई नभनौँ, त्यो के भन्छ,
दियो नि, म देखाउँछु नि त भिडियो।
बुझ्नेले कुरा नबुझेपछि मनमा पिर त पर्ने भयो
होइन म्यासेज त राम्रो म्यासेज त दिँदा केही हुँदैन नि त, दिने हो नि, सम्भावना त दिइरहने हो नि त। सुन्नुहोस् नसुन्नुहोस् एक दिन त ढ्याङ्ग्रो बजिहाल्छ नि।
होइन। के भन्छ, उपचार गर्दा ओखती मुलो खानेलाई पो उपचार गर्नु मजा आउँछ त। के भन्छ,
पारा मिलेन, लेखा पारा मिलेन।
फेरि फेरि दियो त मैले कसो अरे डायलग?
उपचार गर्दाखेरि ओखती मुलो खाने मान्छेलाई पो उपचार गर्नुपर्ने जाँगर चल्छ। अब बालुवामा पानी खनाएर के गर्नु, जति खनाए पनि बालुवा कहिले भिज्दैन, कामै त्यसको महत्त्वै भएन नि। अहिलेलाई यति नै भनौँ, अलिक कडाइ पो आयो क्या हौ।
ल हाम्रो दिपक दाइलाई यसो एउटा सुझाव मात्रै दिएको हाम्रो मोरङले,
लड्नु चाहिँ नलडौँ होइन। दुई शब्द मात्रै हो यो, अन्यथा नसोच्नु होला। हल्का हल्का रमाइलोको लागि, इन्टरटेनमेन्टको लागि।
यसो एउटा रमाइलो क्षणको लागि। अनि जसमा त नि राजसम्मको यसो के अरे के बाख्रा चराएको
तुलसी भाइ, आज हामी चाहिँ यसो समय मिलाएर छुट्टीको बेला काइकुलेङ डाँडा घुम्नु आएको। निकै गाह्रो गाह्रो बनाइरहेको छ।
अझै सेम गरे बाख्रा चराएको भन्दा खोइ भनेको त्यो त आएन नि।
बाख्रा चढाएको त्यो त डायलगै अर्को हो त नि।
ए के हो? ल ठिकै छ, त्यो अहिले यस्तो नगरौँ ल।
पहिला यिनीहरू यो बिल्डिङहरू थियो नि, यो बिल्डिङहरू थिएन, सबै यिनीहरू पनि थिएन, यो घरहरू पनि हाउसीको नर्मल टाइपको थियो। अहिले हेर्दा।
हामीले चाहिँ साइक्लिङ।